पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। नमस्कार, कार्यक्रम ख्वपसबाट म कार्यक्रम प्रस्तोता श्रीरामको तर्फबाट भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वपसको प्रतीक्षा गर्नुभएका श्रोताहरूमा हार्दिक अभिवादन। यो कार्यक्रम भक्तपुर नगरपालिकाले उत्पादन गरेको कार्यक्रम हो। यो कार्यक्रम तपाईँले हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म अबको आधा घण्टा भक्तपुर एफएम 105.4 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। ख्वपसका अन्य कार्यक्रमहरू पनि विभिन्न समयमा सुन्न सक्नुहुनेछ। बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म नियमित गतिविधि सुन्न सक्नुहुनेछ, जसमा तपाईँले भक्तपुर नगरपालिकाभित्र हुने गरेका विविध गतिविधिबारे जानकारी लिन सक्नुहुनेछ भने शुक्रबार बेलुका 6:30 बजेदेखि 7:30 बजेसम्म कला, संस्कृति र सम्पदा सुन्न सक्नुहुनेछ भने सोमबारको यो बसाइमा शिक्षा, स्वास्थ्य र पर्यटन विषयमा भक्तपुर एफएम 105.4 मेगाहर्जमा सुन्न सकिन्छ। ख्वपसका यी सबै कार्यक्रमहरू युट्युब च्यानलमा समेत अपलोड गरिएका छन् र आफूलाई पाएक पर्ने जुनसुकै समयमा पनि सुनेर प्रतिक्रिया समेत दिन सक्नुहुनेछ। सोमबारको यो कार्यक्रममा हामी खास गरी शिक्षा, स्वास्थ्य र पर्यटनसँग सम्बन्धित सामग्रीहरू प्रस्तुत गर्ने गर्छौँ। आजको कार्यक्रम ख्वपसमा त्रिभुवन विश्वविद्यालय अन्तर्गत पढाइ हुने शिक्षाशास्त्र संकायको वर्तमान अवस्था, यसको महत्त्व र यसमा अहिले देखिएका विभिन्न समस्यालाई मूल विषय बनाएका छौँ। शिक्षा आदान प्रदान गर्ने वा सिकारुलाई शिक्षा प्रदान गर्ने शिक्षण विधि, पाठ्यक्रम निर्माण, शैक्षिक मूल्याङ्कन जस्ता विषयवस्तुमा अध्ययन गर्ने शास्त्र नै शिक्षाशास्त्र हो, जुन त्रिभुवन विश्वविद्यालय अन्तर्गत उच्च शिक्षा अध्यापन गराउने उद्देश्यले विश्वविद्यालय क्याम्पस र विभिन्न आङ्गिक क्याम्पसहरूमा अध्यापन हुने विषय हो। कुनै बेला विद्यार्थीहरूको रोजाइ हुने शिक्षाशास्त्र संकायमा विगत केही वर्ष यतादेखि यस संकायमा विद्यार्थीहरू त्यति आकर्षण नहुने गरिएको छ, जसका कारण कतिपय आङ्गिक क्याम्पसहरूमा न्यून सङ्ख्यामा विद्यार्थीहरू भर्ना हुने गरेका छन्। यसले गर्दा पठन पाठन पनि प्रभावित हुने गरिएको छ। किन र के कारणले यस्तो हुने गरेको छ त? आज हामी यही शिक्षाशास्त्र संकायको बारेमा कुराकानी गर्न भक्तपुर नगरपालिकाद्वारा सञ्चालित शारदा क्याम्पसका उप प्राध्यापक राजेन्द्र श्रेष्ठसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आजभोलि केमा व्यस्त हुनुहुन्छ सर?
म अहिले टिचिङ पेसामै छु, एक दुईवटा सामाजिक कार्यमा व्यस्त भइरहेको छु, त्यही हो।
शिक्षण पेसामा तपाईँको अनुभव कति वर्ष भयो सर?
म 2044 सालदेखि यो पेसामा लागिरहेको छु, हालसम्म निरन्तर रूपमा लागि नै रहेको छु।
विशेष गरेर यो शारदा क्याम्पसमा जुन उप प्राध्यापकको रूपमा अहिले तपाईँ कार्यरत हुनुहुन्छ, अहिले कक्षा 12 को जुन परीक्षाफल पनि प्रकाशित भएको छ र योसँग अहिले विद्यार्थीहरू कुन संकाय पढ्दा उपयुक्त होला भन्ने अन्यलमा पनि छन् र विशेष गरेर यो आज हामी चाहिँ यो शिक्षाशास्त्र संकायको बारेमा कुराकानी गर्दैछौँ र यो शिक्षाशास्त्र संकाय भनेको कस्तो खालको संकाय हो, यसमा कस्ता खालका विषयहरू पढाइ हुन्छ सर?
हजुर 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 हजुर। अब हुन त एसईई पास गरिसकेपछि कुनै संकाय भनेर सरकारले तोकिएको छैन। अहिले यो सरकारले विषयहरू छुट्याइदिएको छ। यदि शिक्षा विषय पढ्न चाहने, भोलि त्रिभुवन विश्वविद्यालय अन्तर्गत शिक्षा शास्त्र संकायमा जान चाहनेहरूले एउटा सिडिएल अथवा चाइल्ड डेभलपमेन्ट एन्ड लर्निङ अनि पेडागोजी र यो इभ्यालुएसन विषय चुज गरेर पढ्न पाउँछ। त्यो पढ्यो भने पछि एजुकेसनको लागि राम्रो हुन्छ भनेर त्यो छुट्याइदिएको छ।
हजुर,
तथापि प्लस टूमा जुनसुकै विषय लिएर पढे पनि ब्याचलर्समा अथवा स्नातक तहमा उनीहरूले जुनसुकै विषयमा जान पाउँछ। अहिले त्यो किसिमको प्रावधान रहेको छ।
यसमा कस्ता कस्ता विषयहरूको पढाइ हुन्छ सर यसमा चाहिँ?
अहिले प्लस टूमा कुरो गर्ने हो भन्दाखेरि शिक्षा विषय लिन चाहने विद्यार्थीहरूले सिडिएल अथवा चाइल्ड डेभलपमेन्ट एन्ड लर्निङ, बाल विकास र सिकाइ भन्ने विषय लिनुपर्छ। त्यसपछि यो 11मा लिनुपर्छ भने 12मा उनीहरूले पेडागोजी र इभ्यालुएसन भनेर विषय लिनुपर्छ। यो विषय लियो भन्दाखेरि पछि एजुकेसनमा उसलाई धेरै सहिलो हुन्छ। यो अनिवार्य विषय अन्तर्गत पर्दछ। साथसाथै उनीहरूको विषयगत रूपमा पनि छनौट गर्न पाउँछ, जस्तै major English, major Nepali, population, health, math जस्ता थुप्रै विषयहरू यसमा लिन पाउँछ।
हजुर,
उनीहरूले त्यो लिएर पनि पछि कुन विषय मेजर लिने भन्ने कुरो त्यो अनुसार आफ्नो बाटोहरू तय गर्न सक्छ।
र विशेष गरेर चाहिँ किन र यो कस्ता खालको विद्यार्थीले चाहिँ शिक्षाशास्त्र संकाय पढ्नुपर्छ सर यसमा चाहिँ?
अब विशेषतः भन्नुपर्दाखेरि हामीले स्पष्ट थाहा छ, शिक्षक बन्न चाहने विद्यार्थीले शिक्षाशास्त्र पढ्ने हो र साथसाथै एउटा शिक्षाशास्त्र संकायमा एउटा राम्रो विद्यार्थीहरू आयो भने राम्रो शिक्षक उत्पादन हुन्छ, राम्रो प्रभावकारी शिक्षण गर्न सक्छ। त्यसैले जो विद्यार्थी अब्बल छन्, राम्रो छन्, पढाइमा राम्रो छन्, तिनीहरूले शिक्षाशास्त्र विषय लियो भन्दाखेरि राम्रो शिक्षकको रूपमा ऊ अगाडि बढ्न सक्छ। तर अहिलेको एउटा प्रावधान कस्तो छ भने कमजोर विद्यार्थीले शिक्षाशास्त्र लिने किसिमको एउटा हुइम चलिरहेको छ। यो चाहिँ म गलत भन्छु। विदेशको कुरोहरू गर्ने हो भने पनि राम्रो एउटा पढाइमा राम्रा विद्यार्थीहरूले शिक्षाशास्त्र लिएर टिचर बनेर राम्रो विद्यार्थी तयार गर्छन्। कमजोर विद्यार्थीले शिक्षाशास्त्र लिँदाखेरि विद्यार्थी पनि कमजोर हुने सम्भावना बढी हुन्छ। त्यसैले राम्रो विद्यार्थीले शिक्षाशास्त्र लिएर टिचर बन्यो भने देशको लागि चाहिँ राम्रो विद्यार्थी तयार गर्न ऊ सक्षम हुन्छ।
हुन त तपाईँले भन्नुभयो जस्तै शिक्षाशास्त्र नपढेकाहरू पनि शिक्षक बनाउन पाउने भनेर विभिन्न समयमा चाहिँ आइरहेको हुन्छ र यसले गर्दाखेरि जुन यो लाखौँ शिक्षाशास्त्रका विद्यार्थीहरू, यसमा अध्यापन अनुमति लिएर बसेका व्यक्तिहरू सेवा गर्ने अवसरबाट समेत वञ्चित हुने कुरा पनि बेला बेलामा यो आइरहेकै कुरा हो र यसले गर्दाखेरि उनीहरूको जुन मनोविज्ञानमा असर पर्ने त होइन सर यसमा?
निश्चय पनि यो सरकारको निर्णय जुन छ, संशोधन आएको छ, 2057 नै यो आएको हो। 2028 को मर्म, 2028 सालमा जुन शिक्षा ऐन निस्कियो त्यसको यो मर्म विरुद्ध भएको भन्ने कुरो थुप्रै पत्र पत्रिकामा पनि हामीले हेर्न पाउँछौँ।
हजुर
शिक्षाशास्त्र पढेका विद्यार्थीले शिक्षण अनुमति पत्र लिन पाउने हो। तथापि सरकारको पछिल्लो निर्णय कस्तो भयो भने अङ्ग्रेजी, गणित, त्यस्तै लेखा, विज्ञान जस्ता अरू थुप्रै विषयहरूमा चाहिँ यो अनुमति टिचर लाइसेन्स लिनको लागि शिक्षाशास्त्र पढ्न नपर्ने भन्ने एउटा त्यस्तो प्रावधान आएको छ। यो जुन बिल्कुल गलत हो। जुन तपाईँले भन्नुभयो जस्तै शिक्षाशास्त्र लिएका विद्यार्थीहरूले यो शिक्षक बन्न नपाइकन अरू विद्यार्थीहरू शिक्षक बन्न आउँदाखेरि उनीहरू चाहिँ ओझेलमा पर्ने, निराश हुने, जसले गर्दाखेरि जुन अहिलेको समस्या शिक्षाशास्त्रप्रति वितृष्णा आएको चाहिँ मध्ये एउटा यो पनि हो जस्तो लाग्छ मलाई।
हजुर। भन्दाखेरि यो भ्रमलाई चाहिँ अब कसरी हटाउने त यसमा?
यो सरकारी स्तरबाट नै यसलाई चाहिँ भ्रम हटाउनुपर्छ, सरकारबाट नै यो उचित निर्णय गर्नुपर्छ। किन शिक्षाशास्त्र पढ्ने त?
हजुर
शिक्षक बन्नको लागि शिक्षाशास्त्र पढ्ने हो भने अब अरू फ्याकल्टी पढेर पनि यो शिक्षक बन्न आउँछ भने तिनीहरूबाट राम्रो शिक्षण हुने त पक्कै पनि सकिँदैन, प्रभावकारी शिक्षणको अपेक्षा हामी गर्न सक्दैनौँ।
हजुर, सकिँदैन। हजुर,
त्यो भएको हुनाले शिक्षाशास्त्र पढ्ने विद्यार्थीलाई मात्र शिक्षक बन्नको लागि उत्प्रेरित गर्नुपर्छ। किनभने शिक्षाशास्त्रमा अघि नै मैले भने जस्तै बाल मनोविज्ञानको कुरो उनीहरूले स्टडी गर्नुपर्छ। बाल मनोविज्ञान भनेको विद्यार्थीहरूको मनोभावनाहरू बुझिकन, उनीहरूको रुचि, इच्छा, आकाङ्क्षा, आवश्यकता बुझिकन शिक्षण गर्न सक्ने त्यस्ता किसिमका तयारीहरू शिक्षाशास्त्रमा गरिन्छ, जुन कुनै पनि फ्याकल्टीमा त्यस्तो किसिमको छैन। त्यसैले त्यस्तै पाठ्यक्रमको विषयमा, मूल्याङ्कनको विषयमा, पाठ्य योजनाहरू, शैक्षिक सामग्रीहरू जस्तै विभिन्न अरू योजनाहरू, विभिन्न कुरोहरू सिकाउने, प्रयोगात्मक रूपमा उनीहरूलाई टिचिङ प्र्याक्टिस गराएर तयारी गर्ने कुरो शिक्षाशास्त्रमा हुने भएको हुनाले शिक्षाशास्त्र पढेर मात्र ऊ राम्रो शिक्षक बन्न सक्छ। अरू फ्याकल्टी पढेका विद्यार्थीहरू शिक्षक बन्ने बेलामा उसलाई उसको टिचरले कसरी पढायो त्योभन्दा अर्को मेथोलोजीहरू उनीलाई थाहा हुँदैन। त्यसैले उनीहरूबाट राम्रो प्रभावकारी शिक्षणको हामीले अपेक्षा गर्न सकिँदैन।
यसमा यो जुन शिक्षा संकाय के अब शिक्षक उत्पादन गर्ने केन्द्र मात्र हो त सर यसमा?
निश्चय पनि अब शिक्षक पहिलो उद्देश्य भनेको शिक्षाशास्त्र संकायको शिक्षक उत्पादन गर्ने ठाउँ नै हो।
हजुर,
त्यसबाहेक पनि अरू थुप्रै हाम्रो बाटाहरू छन्, जस्तै लोकसेवा आयोगबाट मा पनि उसले परीक्षा दिन सक्छ, ऊ उम्मेदवार बन्न सक्छ। त्यस्तै अब बिनी भयो, विद्यालय निरीक्षक, त्यस्तै अब स्रोत व्यक्ति बन्न सक्छ। त्यस्तै अब शिक्षा अधिकारी, शिक्षाशास्त्र संकाय पढेका व्यक्तिहरू त्यसमा हुन पाउँछ। त्यसपछि अब विभिन्न प्रहरी, सेना जस्ता थुप्रै सरकारी निकायहरूमा पनि शिक्षाशास्त्र संकाय पढेर पनि त्यहाँ चाहिँ एप्लाई गर्न पाउँछ।
भन्दाखेरि लोकसेवामा चाहिँ यो जुन शिक्षाशास्त्र पढेका विद्यार्थीहरू यसमा अब्बल छन्।
एकदम
यसमा यो अन्य संकायभन्दा यो शिक्षाशास्त्र संकायमा हुने पठन पाठन चाहिँ के कस्तो रहेको छ, फरकपना के रहेको छ सर?
निश्चय पनि शिक्षाशास्त्र संकायमा पढाउने टिचर्सहरू पनि शिक्षाशास्त्र संकाय पढेर नै गरे हुन्छ। उहाँहरू पाठ्यक्रम अनि बाल मनोविज्ञान जस्ता थुप्रै पक्षमा उहाँहरू दक्ष हुन्छन् र उहाँहरूको शिक्षण चाहिँ प्रभावकारी हुन्छन्, जुन अरू फ्याकल्टीमा हामीले त्यस्तो पाउँदैनौँ। अनि शिक्षाशास्त्र संकाय एउटा यस्तो विषय हो, यो प्रयोगात्मक विषयको रूपमा यसलाई हामी लिन सक्छौँ, जुन प्र्याक्टिकल्ली उनीहरूलाई तयारीहरू गर्छौँ, जुन अरू फ्याकल्टीमा त्यो कम मात्र पाउँछौँ हामी। त्यसैले यो चाहिँ राम्रो हो।
राजेन्द्र सर, यसमा अब म अलिकति भन्न चाहेँ, भक्तपुर जुन यो जिल्लामा अझ भनौँ भक्तपुर नगरपालिकाभित्र अब शिक्षाशास्त्र पढ्नु पर्यो भने भक्तपुरमा कुन कुन विद्यालयहरू रहेका छन् यसमा?
यसमा अब शारदा क्याम्पस, एउटा शारदा क्याम्पस मावि भनेर +2मा हामी त्यो मावि स्तरको त्यो खोप कलेजको भवनमा नै हामीले त्यो गरिरहेका छौँ, त्यसमा छ।
हजुर सर।
त्यस्तै अब अरू विद्यालयहरू +2मा शारदा मावि त्यो यालाछेमा छ, त्यहाँ पनि शिक्षाशास्त्रको +2को पढाइ हुन्छ। त्यस्तै आदर्श आजाद, त्यस्तै बागेश्वरी, पद्म लगायतका थुप्रै ठाउँमा यो शिक्षाशास्त्र पढाइ हुन्छ। विद्यार्थी निकेतनमा पनि छ, यो +2मा छ।
भक्तपुर नगरपालिकाद्वारा सञ्चालित शारदा क्याम्पसमा चाहिँ यो शिक्षाशास्त्र संकायमा कक्षा 11, 12 र स्नातकमा विद्यार्थीहरूको सङ्ख्या के कसो रहेको छ यसमा चाहिँ?
अहिले जुन एकदम उत्साहजनक रूपमा यो वर्ष विद्यार्थीहरू आएका छन्, लगभग 35 जना विद्यार्थीहरू शिक्षाशास्त्र संकायमा भर्ना भएको छ कक्षा 11मा। 12 कक्षामा चाहिँ हामीले गत वर्ष कोरोनाको कारणले गर्दाखेरि प्रचार प्रसार हामीले गर्न पाएनौँ, त्यसैले 12 कक्षा हामीले विद्यार्थीहरू अहिले छैनन्। त्यस्तै अब ब्याचलर्स अथवा स्नातक त प्रथम वर्ष, दोस्रो, तेस्रो, चौथो वर्षमा शिक्षाशास्त्र संकाय अन्तर्गत विद्यार्थीहरू लगभग हरेक क्लासमा 20-22 जनाको हिसाबमा पढिरहेका छन्।
हजुर।
मास्टर्समा पनि छ, तर मास्टर्समा हाम्रो पपुलेसन र नेपाली मात्र भएको हुनाले अहिले चाहिँ त्यो पढाइ चाहिँ भइरहेको छैन। अब टियुको नियमअनुसार 10 जनाभन्दा घटी भयो भने संकाय क्लासहरू लिन पाउँदैन भन्ने नियम बनाएको कारणले गर्दाखेरि हामीले चाहिँ मास्टर्समा चाहिँ अलि विद्यार्थी त्योभन्दा कम भएको हुनाले पढाइ चाहिँ गर्न सकेका छैनौँ। पुरानो विद्यार्थीहरूको थेसिस गर्ने बाँकी विद्यार्थीहरू अहिले थेसिसको काम चाहिँ अहिले बाँकी छ, त्यो गरिरहेका छौँ।
र यो शिक्षामा चाहिँ कुन विषयमा चाहिँ बढी चाहिँ आकर्षित छन् यसमा चाहिँ?
अहिले विशेषतः यो शिक्षा विषय र शिक्षा संकायमा पढ्ने भनेको विद्यालयमा पढ्ने टिचरहरू हुने भएको हुनाले विद्यालयमा जुन जुन विषयहरू पढाइ हुन्छ त्यो त्यो विषयको लागि टिचरहरू विद्यार्थीहरू पढ्नको लागि आकर्षित भएका छन्। त्यसमध्येमा अङ्ग्रेजी अनि नेपाली अनि सामाजिक जस्ता विषयहरू छन्। ती विषयहरू पढ्नको लागि, पढाउनको लागि यसमा चाहिँ बढी चाहिँ आकर्षित भएका छन्। र पपुलेसन पनि छ। पपुलेसन पढेका विद्यार्थीहरू अहिले सामाजिक भनेर अलग्ग विषय नभएको कारणले गर्दाखेरि पपुलेसन पढेर पनि सामाजिक पढाउन सक्ने चाहिँ प्रावधान छ।
यसमा जुन यो प्राध्यापकहरू र उप प्राध्यापकहरूको दरबन्दी अपुग छ कि पुग छ यसमा चाहिँ पुग्ने खालको छ?
अब यो हाम्रो सरकारी अन्तर्गत परेन दरबन्दीको कुरो गर्दाखेरि होइन, हामीले चाहिँ दरबन्दी भनेर अब सरकारले सरकारी निकायको हिसाबमा होइन, यो चाहिँ अब स्थानीय निकाय अन्तर्गत खोलेको भयो। त्यो भएको हुनाले दरबन्दी हामी सबै टिचर्सहरू अस्थायी नै छन्। अस्थायी भनेको मतलब पिरियड बेस रूपमा हामीले चाहिँ त्यो गरिरहेका छौँ। यदि विद्यार्थी सङ्ख्या धेरै भयो भने उनीहरूलाई स्थायी गर्ने प्रक्रिया पनि नगरपालिकाले सुरु गरिसकेको छ।
अब हरेक वर्ष यो शिक्षाशास्त्र संकाय पढ्ने विद्यार्थीहरू अहिले क्रमिक रूपमा घट्दै गइरहेको छ भन्ने कुरा पनि सुनिन्छ सर। यसमा विद्यार्थीको आकर्षण भएको छैन जस्तो पनि देखिन्छ, के के कारण हुन सक्छ यसमा?
हजुर, अब यसमा दुई तिनवटा कारणहरू छन् विद्यार्थीहरू कम हुनुमा। एउटा भनेको सरकारी नीति नै हो। अघि नै भने जस्तै अब शिक्षाशास्त्र पढ्ने विद्यार्थीहरूलाई भन्दा पनि अरू शास्त्र पढ्ने विद्यार्थीहरूलाई टिचर लाइसेन्सहरू दिने प्रावधान सरकारले पछिल्लो समयमा ल्याएपछि यसमा अलिकति आकर्षण घटेको पक्कै पनि हो।
हजुर
त्यसबाहेक पनि अरू चाहिँ अब शिक्षकहरूलाई हेर्ने दृष्टिकोण अलिकति एउटा हेयदिको दृष्टिले सामान्य मास्टर मात्र भनेर चाहिँ यो हेर्ने दृष्टिकोण, त्यसले गर्दाखेरि पनि सायद मास्टर पेसा अथवा टिचिङ पेसा चाहिँ अलिकति आकर्षण कम भएको हुनसक्छ जस्तो लाग्छ। समाजले हेर्ने दृष्टिकोण अलिकति यसलाई चेन्ज हुनुपर्छ। विदेशमा भएदेखि मास्टरलाई एउटा एकदम ठुलो रूपमा हेर्थ्यो, तर यहाँ नेपालमा हेर्ने अलिकति कम, त्यसलाई हेर्ने दृष्टिकोण चाहिँ कम जस्तो लाग्छ।
हजुर।
त्यसै हो
भन्दाखेरि तपाईँको विचारमा चाहिँ सरकारी प्रावधानले चाहिँ यो समस्या आएको देखिन्छ।
निश्चय पनि।
अनि यसमा यो अभिभावक अनि जुन विद्यालय अनि शिक्षकहरूले यसको बारेमा प्रचार प्रसार गर्न नसकेको हो कि के भन्नुहुन्छ यसमा?
अब खोइ खोइ शिक्षक, मलाई यस्तो पनि एउटा छ, एउटा विद्यार्थीलाई मैले सोधेको थिएँ, शिक्षण टिचिङ एजुकेसन किन नपढ्ने भयो भनेर भन्दाखेरि उसलाई चाहिँ एजुकेसन पढ्न मन लाग्थ्यो, तर उसको टिचर जुन स्कुलमा पढाउने टिचर्सले नै एजुकेसन नपढ, हे एजुकेसन पढ्ने हो, साइन्स पढ जाऊ भन्ने किसिमको उसलाई चाहिँ त्यस्तो निर्देशन चाहिँ दियो भन्ने कुरो आयो।
हजुर हजुर।
किन त्यसो गरेर अब एउटा टिचर भएर नै यो आफ्नो विद्यार्थीलाई टिचर बन्नको लागि उसले उत्साहित गर्न सकिएन, निरुत्साहित गरियो, यस्ता यस्ता किसिमका पनि आएको छ। त्यो निश्चय पनि यो शिक्षण पेसाबाट भविष्य सायद त्यो उहाँले देख्नु भएन, तर मलाई लाग्छ शिक्षण पेसाबाट पनि धेरै राम्रो उपलब्धि हासिल गर्न सक्छौँ। शिक्षण पेसाले नै धेरै आफ्नो जीवनस्तर उकासेका त्यस्ता धेरै व्यक्तिहरू हामी देख्छौँ। त्यसैले शिक्षण पेसा चाहिँ राम्रो हो।
अब यो त भयो शिक्षकको दायित्वको बारेमा।
हजुर,
अब अभिभावकको दायित्व यसमा के रहन्छ सर?
अभिभावकले चाहिँ के सोच्नुपर्छ भने एउटा विद्यार्थी आफ्नो छोराछोरी चाहिँ उसले के पढ्न चाहेको हो तिनीहरूलाई पढ्न दिनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर
उनीहरूलाई दबाब दिएर यही पढ त्यही पढ भन्ने किसिमका कुरोहरू हुँदैन। उसलाई वातावरण दिनुपर्छ, उसलाई वेहरू देखाउनुपर्छ, यो पढ्यो भने यो हुन्छ, यो पढ्यो भने यो हुन्छ, तिम्रो इच्छा तिम्रो आकाङ्क्षा के छ त्यो भन्ने विषयमा विद्यार्थीसँग अथवा आफ्नो छोराछोरीसँग राम्ररी बुझेर उसले पढ्न चाहेको पढ्न दिनुपर्छ।
हजुर।
उसले टिचर बन्न चाह्यो भने टिचर बन्नको लागि वातावरण तयार गर्नुपर्छ। अरू फ्याकल्टी पढ्न चाह्यो भने पनि त्यसको पछि उसको देशको आवश्यकता के हो, कस्तो जनशक्ति देशलाई आवश्यकता छ भन्ने विषयमा उसलाई राम्ररी ज्ञान दिएर त्यो उसलाई विषय छनौट गर्न दियो भने राम्रो हुन्छ। तर नेपालको सन्दर्भमा कस्तो भइरहेछ भने विदेशतिर नै पलायन हुने जनशक्ति तयार हुँदैछ। हामीलाई थाहा छ हरेक वर्ष 4-5 लाख विद्यार्थीहरू विदेशतिर जान्छन् भन्ने कुरोहरू हामीले सुन्नेमा आएको छ, पत्र पत्रिकामा हामीले सुनि पढ्छौँ हामी। तर यस्तो किसिमको विदेशमा को लागि हामी जनशक्ति तयार गर्दैछौँ, त्यसैले हाम्रो देश अझ अविकसित रूपमा हामी बस्नु परेको छ। युवा शक्तिहरू विदेश जति जबसम्म पलायन हुन्छ तबसम्म हामी देशलाई राम्रो बनाउन सक्दैनौँ। स्वदेशमा नै उनीहरूलाई चाहिँ राम्रो गर्ने, रोजगार दिने त्यस्ता किसिमका वातावरणहरू सिर्जना गर्न सकेमा पक्कै पनि हाम्रो देश राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँले भन्नुभयो जस्तै अब यसरी जुन युवाहरू विशेष गरेर विद्यार्थीहरू जुन विदेशी नै जुन बाध्यता छ अहिले, र यो शिक्षा प्रणालीमाथि नै एउटा धावा बोलेको जस्तो देखिँदैन यसमा?
एकदम निश्चय पनि यो विषयमा सरकारले, राजनीतिक दल, ठुल्ठुला पार्टीहरूले सोच्नुपर्ने हो। उहाँहरू चाहिँ आफ्नै कुर्सीको लागि मात्र आफ्नो सोच भइरहेको जस्तो लाग्छ हामीलाई। यो शिक्षा क्षेत्र कहाँ कतातिर गइरहेको छ, यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ, विदेश जाने विद्यार्थीलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने सोच्नुपर्छ। एउटा मेरो वडाध्यक्ष मेरो साथी हुनुहुन्छ, उहाँ आफैले पनि कहिलेकाहीँ बताउनुहुन्छ, कहिलेकाहीँ चित्त दुख्दो रहेछ उहाँलाई।
हजुर
सधैँ मैले चाहिँ विदेश जाने विद्यार्थीलाई सिफारिस गर्नु पर्दाखेरि कस्तो कता मुटु दुख्छ मलाई भनेर उहाँले आफ्नो गुनासो सुनाउनुहुन्छ।
हजुर।
त्यसैले यो विषयमा सम्पूर्ण हामी सबैले सोच्नु एकदम ढिलो भइसक्यो जस्तो लाग्छ मलाई।
यो त्रिभुवन विश्वविद्यालय अन्तर्गत यो शिक्षा संकायको जुन पठन पाठन हुने शिक्षाशास्त्र संकायमा आजभोलि चाहिँ के कस्ता चुनौतीहरू र यसमा आजभोलि के कस्ता चुनौतीहरू रहेका छन् सर?
त्रिभुवन विश्वविद्यालय अन्तर्गत अब हुन त धेरै टियु अन्तर्गतै पढ्न रुचाउँछन् होइन, तर यसमा थुप्रै चुनौतीहरू छन्। यसमा विशेष त चुनौती भन्नुपर्दाखेरि आङ्गिक क्याम्पसहरू थोरै छन्। अब निजी स्रोतका अथवा हामी सामुदायिक, हाम्रो कलेज जस्तो सामुदायिक कलेजहरूलाई उहाँले हेर्ने दृष्टिकोण उहाँहरूको त्यो अलिकति फरक हामीले पाएका छौँ।
हजुर,
विभिन्न उसमा सूचनाहरू प्रवाहहरू हामीलाई हुँदैन, कतिपय कुरोहरूमा सूचनाहरू हुँदैन।
फरक फरक भन्नाले? हजुर,
जस्तै टिचिङ प्र्याक्टिस गर्ने बेलामा पनि हामीले बारम्बार टाकेता गरेर उहाँहरूलाई चाहिँ फोन गर्दै के के गर्नुपर्छ, उहाँहरूको लागि चाहिने आवश्यक मेटेरियल्सहरू चाहिँ हामीले चाहिँ पुरै एउटा भएन भने अब त्यो गर्ने, तर उहाँहरूलाई हामीलाई चाहिँ दिनुपर्ने सूचनाहरू चाहिँ पटक्कै केही नदिने, हामीले ताकेता गरिराख्नुपर्ने, सोधिराख्नुपर्ने, त्यहाँ गइराख्नुपर्ने जस्ता कुराहरू छन्। त्यो चाहिँ एउटा समस्या भएको छ। अर्को पक्ष भनेको जुन अब इभ्यालुएसन सिस्टमहरू ठिक छैन, मूल्याङ्कनको कुराहरू चाहिँ एकदमै विद्यार्थी राम्रो विद्यार्थीहरू राम्रो अङ्क प्राप्त गरिरहेका हुँदैनन् र कमजोर विद्यार्थीहरू चाहिँ राम्रो अङ्क प्राप्त गरिरहेका हुन्छन्।
मूल्याङ्कन। हजुर
यो कहिलेकाहीँ अब यसो हेर्दाखेरि विद्यार्थीले भन्दाखेरि हामीलाई पनि आश्चर्य लाग्छ। हाम्रो जुन यो इन्टरनल इक्जामिनेसनहरू फर्स्ट टर्म सेकेन्ड टर्म लिँदाखेरि एउटा इभ्यालुएसन भइरहेको हुन्छ भने त्यहाँबाट इभ्यालुएसन हुने चाहिँ फरक किसिमको आइरहेको हुन्छ, अनि विद्यार्थीलाई त्यो चित्त बुझाउनु बाहेक अर्को विकल्प हुँदैन।
हजुर। भन्दाखेरि के अब परीक्षा प्रणाली नै कमजोर हो त त्यसो है?
एकदमै हामी त्यो सुनिरहेका छौँ, तपाईँहरूले पनि हामी सुन्नुभएको, कहिलेकाहीँ पत्रिकामा आउँछ यो उत्तर पुस्तिका हरायो त्यो भनेर त्यो आउँछ।
हजुर हजुर।
त्यस्तै किसिमका समस्याहरू देखिरहेका छन्। टिचर्सहरूले घरमा लैजान्छन्, अब कुन मुडमा त्यो कपीहरू चेक गर्छन् त्यस्ता थाहा हुँदैन टियुलाई, जसले गर्दाखेरि राम्रो विद्यार्थी कमजोर भइराख्ने, कमजोर विद्यार्थी राम्रो भइराख्ने त्यस्ता चाहिँ थुप्रै छन्। त्यसले गर्दाखेरि अलिकति त्यो सिस्टम चेन्ज गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यसो भए अब यस किसिमको जुन यो समस्याहरू अब कसरी हटाउन सकिएला, यसमा समाधान चाहिँ अब बाटो त पक्कै पनि होला, कसरी गर्न सकिन्छ यसमा चाहिँ?
एकदम समाधान अब टियुले को जिम्मेवार व्यक्तिहरूले नै यो सोच्नुपर्छ। यो विषयमा हामीले हाम्रो शिक्षाशास्त्र संकायका दिन पूर्व दिन हाम्रो पृथ्वीचरण वैद्य सर हुन्छ, उहाँलाई पनि बेला बेलामा हामी सल्लाह गर्थ्यौँ, यस्तो यस्तो भइरहेछ। उहाँले पनि कहिलेकाहीँ फोन गरेर यस्तो भयो भएन भनेर फोन गर्नुहुन्थ्यो।
हजुर
अब फोनैबाट मात्र हाम्रो कुरो भएको छ। एउटा कुरो तपाईँलाई घटना सुनाउँछु म। टिचिङ प्र्याक्टिसको दौरानमा हामीले टिचिङ प्र्याक्टिसहरू गरायौँ।
टिचिङ प्र्याक्टिस गर्ने क्रममा हाम्रो विद्यालयले तोकिएको जुन अब शुल्क विद्यार्थीसँग लिनु परिहाल्यो, अनि एक्सटर्नल सरलाई पनि हामीले त्यही शुल्क अनुसार हामीले उहाँलाई चाहिँ पारिश्रमिक दिने चाहिँ हाम्रो चाहिँ ऊ भयो, तय भयो, दियौँ। पछि त्यो पारिश्रमिक दिएको कुरोहरू उहाँलाई चाहिँ चित्त बुझेन। पछि त विद्यार्थीको इभ्यालुएसनमा नै उसले चाहिँ समस्या पार्ने, टिचरलाई अलिकति मिसबिहेभ गर्ने जस्ता कुरो पनि भयो। हामी टियुमा गएर पनि यो विषयमा कुरो गऱ्यौँ, तपाईँको इभ्यालुएसन गर्ने एउटा एक्सटर्नल पठाउने टिचरले यस्तो व्यवहार गर्यो भन्दाखेरि पनि उहाँले चाहिँ राम्रो रेस्पोन्स राम्रो गर्नु भएन।
त्यसो भए यसमा त अब विद्यार्थीको भविष्यमाथि त खेलबाड त पक्कै भयो त।
एकदमै भइरहेको छ। अब त्यसलाई चित्त बुझाउनु बाहेक अर्को विकल्पै छैन।
हजुर।
त्यसैले हामी सम्बन्धित ठाउँमा चाहिँ हामी भनिरहेका छौँ अब यो भइरहेको छ। अब त्यो कतिको आवाज सुनिन्छ उहाँले, त्यो चाहिँ अब हेर्न बाँकी नै छ।
अब यो शिक्षाशास्त्रतर्फ चाहिँ आकर्षण गर्न अब कस्ता कदमहरू चाल्नु पर्ने देखिन्छ?
सबैभन्दा मुख्य कुरो त अब रोजगारी सिर्जना गर्नुपर्छ। अहिले शिक्षाशास्त्र पढेर निजी विद्यालयमा 5-6 हजारमा जुन आफूले श्रम बेच्नु परेको छ, यो एकदमै चित्त दुख्ने कुरोहरू छ।
हजुर
त्यतिका आफूले लगानी गरेर श्रम भयो, पैसा भयो, समय लगानी गरेर अब 4-5 हजारमा उहाँहरू टिचिङ गर्नु पर्दाखेरि असाध्यै छ। यो विषयमा स्थानीय सरकारदेखि लिएर सबैले यो हेर्नुपर्छ। निजी स्कुलहरूमा के कस्तो भइरहेको छ, त्यसको कुनै लेखाजोखा गर्ने, अनुगमन गर्ने प्रावधानहरू अहिले भइरहेको छैन। सरकारी विद्यालयमा पनि अब ध्यान हाम्रो स्थानीय निकाय लगायत सरकारमा जाने सबै कुरो उहाँहरूको चाहिँ ध्यानै सरकारी विद्यालयमा मात्र केन्द्रित भइरहेको छ।
हजुर।
त्यसैले अब बहुसङ्ख्यक जनताका छोराछोरीहरू अलि सरकारी विद्यालयमा जुन पठन पाठन केही कमजोरी हुने कारणले गर्दाखेरि सकि नसकिकन पनि निजी स्कुलमा भर्ना गरिरहेका छन्। निजी स्कुलमा अब मनपरी ढङ्गले शुल्कहरू लिइरहेका छन्। त्यहाँको व्यवस्थापनदेखि लिएर त्यहाँको अरू टिचिङको विषयमा औँला ठहराउन सकिरहेका छैनन्, त्यसको कम्प्लेन गर्न सकिरहेका छैनन्, के भइरहेछ कस्तो भइरहेछ भन्ने कुरोहरू थाहा छैनन्। त्यो विषयमा सब यो विभिन्न सम्बन्धित निकायहरूले चाहिँ यस विषयमा सोच्नु चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई।
सर, हामी अब कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। यतिखेर भक्तपुर एफएममा जुन यो ख्वप सः कार्यक्रम सुनिरहनु भएको छ, उहाँलाई के सन्देश दिन चाहनुहुन्छ सर?
शिक्षा देशको मेरुदण्ड भनिन्छ। शिक्षामा सहभागी हुने पढाउने शिक्षक राम्रो भएन भने देशका कर्णधारहरू, भोलिका कर्णधारहरूको भविष्य अन्यलमा पर्छ। त्यसैले पढाउने शिक्षक राम्रो हुनुपर्छ। राम्रो शिक्षक हुनको लागि शिक्षक तालिम प्राप्त हुनुपर्दछ। तालिम शिक्षाशास्त्र संकायले दिन्छ।
हजुर,
शिक्षाशास्त्र संकाय पढेका विद्यार्थीहरूलाई तालिमको आवश्यकता पर्दैन। उनीहरूलाई वर्षभरि नै एउटा how to make a good teacher अथवा कसरी राम्रो शिक्षक बन्न सक्छ भन्ने विषयमा नै वर्षभरि अथवा शिक्षण सिकाइको यो वर्ष के अवधिभरि नै त्यही विषयमा नै सिकाउने गर्ने भएको हुनाले शिक्षक जो कोही बन्ने हो उहाँहरू शिक्षाशास्त्र संकाय पढ्नुपर्छ।
सिकाउने गरिन्छ।
अब अहिले जुन अब सरकारी विद्यालयमा मात्र एउटा शिक्षाशास्त्र संकाय पढ्नेले लाइसेन्स प्राप्त गर्ने भन्ने कुरा आएको छ। एउटा निजी स्कुलमा पढाउने टिचरले पनि एउटा लाइसेन्स अनिवार्य लिएकोहरूलाई मात्र निजी स्कुलमा चाहिँ पढाउन लगाउने र शिक्षाशास्त्र पढ्नै पर्ने एउटा व्यवस्थाहरू र नियमहरू बनाउन सक्यो भन्दाखेरि पक्कै पनि हाम्रा विद्यार्थीहरू भोलिका कर्णधारहरूले राम्रो शिक्षक पाउँछन् र राम्रो भविष्य निर्माण हुन्छ जस्तो लाग्छ मलाई।
हस् त, तपाईँको व्यस्तताका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः कार्यक्रममा समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
शारदा क्याम्पसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि यस्तो भक्तपुर नगरपालिकाले सञ्चालित ख्वप सःमा आफ्नो र मेरो कलेजको तर्फबाट केही बोल्ने मौका दिनुभएको छ र भविष्यमा यो ख्वप सहको प्रोग्रामहरू फलोस् फुलोस्। धन्यवाद।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
आजको कार्यक्रममा शिक्षाशास्त्र संकायका बारेमा भक्तपुर नगरपालिकाद्वारा सञ्चालित शारदा क्याम्पसका उप प्राध्यापक राजेन्द्र श्रेष्ठसँग केही जानकारीहरू तपाईँलाई सुनायौँ। आजको लागि ख्वप सः कार्यक्रमको समय सकिने लाग्यो। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफूलाई मनमा लागेको कुरा लेखेर पठाउनुहोला। कार्यक्रमको बारेमा प्रतिक्रिया पठाउने हाम्रो ठेगाना हो रेडियो कार्यक्रम ख्वप सः, भक्तपुर नगरपालिका, 82 भक्तपुर। नगरपालिकाको फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी मार्फत पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। यो कार्यक्रम भक्तपुर नगरपालिकाले उत्पादन गरेको कार्यक्रम हो। ख्वपसका सबै कार्यक्रमहरू युट्युब च्यानलमा समेत अपलोड गरिएका छन् र आफूलाई पाएक पर्ने जुनसुकै समयमा सुनेर प्रतिक्रिया समेत दिन सक्नुहुनेछ। प्राविधिक सहयोगका लागि राजेश र रवि हादालाई विशेष धन्यवाद। आजको कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कोशी र सरिता दुवालाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अवधारणा तयार पार्नुहुने तथा सल्लाह सुझावको लागि रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई विशेष आभार। यो सँगै म कार्यक्रम प्रस्तोता श्रीराम कासिछ्वा बिदा हुन चाहन्छु। अर्को बुधबार ख्वपसमा फेरि भेटौँला। हस्त नमस्कार।